नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई पावर पोइन्टमा रहेको बेसिक टुल्सहरूको बारेमा चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो एकदमै उपयोगी हुनेवाला छ। ढिलो नगरिकन म जे जति कुराहरू भन्छु आजको भिडियोमा भन्नेछु, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी ढिलो नगरिकन आजको भिडियो सुरुवात गर्न जाँदैछौँ। तपाईँले मेरो यहाँनिरबाट ल्यापटपको स्क्रिन देख्न सक्नुहुन्छ है। म आफ्नो ल्यापटपमा चाहिँ पावर पोइन्ट प्रोग्राम ओपन गर्न जाँदैछु। पावर पोइन्ट ओपन मेरो भइसकेको छ मेरोमा। अब म यसमा चाहिँ हामीलाई काम गर्दै जाने क्रममा आवश्यक पर्ने विभिन्न टुल्सहरूको कसरी युज गर्ने अथवा कुन टुल्सले कुन बेला के काम गर्छ भन्ने कुराहरू आजको भिडियोमा रहेर बताउने छु साथीहरू। त्यही भएर भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म आजको भिडियोतर्फ लाग्न चाहन्छु। यहाँनिरबाट देख्न सक्नुहुन्छ मसँग अहिले पावर पोइन्ट खोलेको छ। पावर पोइन्ट खुलिसकेपछि म यहाँनिरबाट होम सेक्सनमा रहेको छु है। हामीसँग विभिन्न मेनुहरू रहेका हुन्छन्, जस्तो insert, design, animation, slide show र रिभ्यू, भ्यू भन्ने विभिन्न मेनुहरू रहेका हुन्छन्। यी मेनुमध्ये हामीलाई स्लाइडहरू डिजाइन गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको होम र दोस्रोमा इन्सर्ट रहेको छ। आजको भिडियोमा हामी यही होम र इन्सर्टको विषयमा रहेको सम्पूर्ण टुल्सहरूको बारेमा चाहिँ एक्सप्लेन गर्न गइरहेका छौँ। कुन टुल्स कसरी र किन कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने विषयमा छ है। अब सुरुवात गरौँ यहाँनिरबाट सबैभन्दा पहिला रहेको यो न्यू स्लाइडबाट है। यहाँनिर देख्न सक्नुहुन्छ एउटा न्यू स्लाइड भन्ने अप्सन छ। योभन्दा अगाडि नै हामीले एउटा ट्युटोरियलको भिडियो चाहिँ अपलोड गरिसकेका छौँ, तपाईँले त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। तपाईँलाई त्यसको लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, माथि आई बटनमा पनि तपाईँले देख्न सक्नुहुन्छ, अथवा तपाईँले च्यानल भिजिट गर्दाखेरि पनि त्यो भिडियो भेटि नै हाल्नुहुन्छ। यहाँनिरबाट न्यू स्लाइड भन्ने अप्सन छ। यसको काम भनेको चाहिँ तपाईँको हाम्रो पावर पोइन्ट भन्ने बित्तिकै कस्तो प्रोग्राम हो, स्लाइड होइन, प्रेजेन्टेसन प्रोग्राम हो। कुनै पनि प्रोग्रामहरू चलाउनको लागि पावर पोइन्टको प्रयोग गरिन्छ। भनिसकेपछि यहाँनिरबाट हामीसँग अहिले एउटा पेज छ। अब धेरैवटा पेजहरू हामीले बनाउनु पर्ने हुन्छ डिजाइनको लागि, कामहरू गर्नको लागि हो। त्यो डिजाइन गर्नको लागि अब धेरैवटा नयाँ पेज थप्नको लागि चाहिँ अब हामीले यहाँ न्यू स्लाइडमा जाँदै हामीलाई कुनवाला चाहिएको हो त होइन। यसरी मैले न्यू स्लाइडमा क्लिक गर्दै ब्ल्याङ्क चाहिएको हो कि होइन, मलाई यहाँनिरबाट पिक्चर विथ क्याप्सन सहित चाहिएको हो कि होइन, तपाईँको यहाँ गएर टु कन्टेन्टवाला चाहिएको हो कि भन्ने हिसाबले कस्तो खालको चाहिएको हो त्यो चाहिँ हामीले न्यू स्लाइडबाट थप्न सक्छौँ है। अब यति गरिसकेपछि जस्तो मानौँ तपाईँले यो टेक्स्ट लिनुभयो, मानौँ ल यो टेक्स्ट लिनुभयो। यो टेक्स्ट लिइसकेपछि अब यहाँनिरबाट हामीले ल म उदयपुर लेख्दैछु होइन, उदयपुर लेखेँ। अब यो टेक्स्टलाई चाहिँ डिजाइन गर्नको लागि यहाँ बोल्ड देख्न सक्नुहुन्छ, यहाँबाट बोल्ड गर्न सक्छौँ। यो तपाईँहरूलाई खासै भनिराख्नु पर्दैन, हजुरहरूलाई थाहा छ। यो यहाँ इटालिक गर्न सक्छौँ, अन्डरलाइन गर्न सक्छौँ, त्यसपछि यहाँनिरबाट स्ट्रिक थ्रो गर्न सक्छौँ, बिचबाट काट्न सक्छौँ होइन। अनि यहाँनिरबाट चाहिँ यास लेखेको अप्सन छ, यो भनेको चाहिँ टेक्स्ट स्याडो हो। हामीले यहाँबाट उदयपुर लेखेको यहाँ अप्सनमा देख्नुभयो, यासमा क्लिक गरेर गयो भने चाहिँ यहाँ हल्का स्याडो आउँछ। यसकै यति हामीले टेक्स्टहरूमा चाहिँ स्याडो दिनु पऱ्यो भने अब यो यासको काम भन्ने पनि थाहा थिएन भने तपाईँले यो टेक्स्टहरूमा स्याडो दिनको लागि प्रयोग गरिन्छ भनेर यो तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को भनेको यहाँनिरबाट हामीलाई के छ, क्यारेक्टर स्पेसिङ छ, जुन यो UDAY यो जुन स्पेस छ यहाँनिरबाट यु र डी बिचको यो हेर्नु त यो यति स्पेस छ होइन, यो थोरै स्पेस छ यु र डी बिचको ग्याप, बिचको ग्याप के यु यहाँ भयो डी यहाँ भयो भने यो बिचमा त थोरै ग्याप छ नि त। भनिसकेपछि त्यो ग्यापहरू कसरी मेन्टेन गर्ने अथवा कति राख्ने भनेर यहाँनिरबाट लाइन स्पेसिङ छ। यहाँ भेरी टाइट होइन, भेरी टाइट गर्नु पर्यो, धेरै क्लोज गर्नु पर्यो, अथवा हामीले त्यसलाई टाइट मात्रै गर्ने होइन, अथवा नर्मलै ठिक छ, अथवा त्यसलाई लुज गर्ने, हल्का हल्का फुकाउने, त्यसपछि गएर हामीले भेरी लुज गर्ने, अझै फुकाउने, अथवा तपाईँले मोर स्पेसिङमा गएर यहाँनिरबाट होइन कतिको स्पेसिङमा राखेर गर्ने हो त होइन, त्यही अनुसार बढाउन सक्छ। जस्तै मैले यहाँनिरबाट 9.10 10 राखेँ। यस्तो गरिसकेपछि यो कतिको स्पेसमा बढाउने तपाईँले त्यही अनुसार त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ। सामान्यतया भनेको हाम्रो नर्मलमै रहन्छ टेक्स्टहरू। त्यसै गरी यतातिरबाट डबल ए, यहाँनिरबाट एउटा ठुलो खालको ए, अर्को सानो खालको ए देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ चेन्ज केस हो। जस्तो मानौ तपाईँको यो उदयपुर भन्ने लेटर चाहिँ केमा लेखिएको छ, सबै ब्लक लेटरमा लेखिएको छ अथवा क्यापिटलाइजेसन वर्डमा लेखिएको छ होइन, सबै क्यापिटल वर्डमा लेखिएको छ। कहिलेकाहीँ हामीलाई के हुन्छ, यो अब स्मल बनाउनु पर्ने हुन्छ त्यो बेला हामीले यसलाई फेरि मेटाएर लेखिराख्नु पर्दैन, डाइरेक्ट त्यसलाई अटोमेटिक के गर्न मिल्छ, चेन्ज गर्न मिल्छ। त्यसको लागि हामी यो हामीसँग चेन्ज केस भन्ने अप्सन छ, यसमा आउँछौँ। सेन्टेन्स केसमा क्लिक गर्नुभयो भने हाम्रो यो खालको बन्नेछ, जुन अगाडिको लेटर क्यापिटल बन्नेछ, बाँकी स्मल। लोवर केस भन्ने छ, सबै स्मल बन्नेछ। अप्पर केसबाट मानौ तपाईँले ल यहाँबाट सेन्टेन्स केस यसरी टाइप गर्नुभएको थियो उदयपुर, तपाईँलाई सबै चाहिँ क्यापिटल लेटरमा टाइप गर्नुपर्ने भयो भने अब तपाईँले सिलेक्ट गरेर यहाँनिरबाट सिलेक्ट गरेर अप्पर केस गरिदिनु भयो भने त्यो हुन्छ कि। भनेपछि क्यापिटलाइज इच वर्ड पनि गर्न सक्छौँ। यो भनेको चाहिँ तपाईँसँग धेरै कुराहरू हुँदाखेरि होइन, तपाईँले मैले जस्तै कटारी लेखेँ, ल कटारी मैले उदयपुर कटारी लेखेँ, तपाईँलाई म यसको देखाउन चाहन्छु। मैले के गरेँ, उदयपुर कटारी यसरी लेखेँ अरे, यो पनि स्मल छ, के पनि स्मल छ होइन। अब यो अगाडिको क्यापिटल, यो अगाडिको क्यापिटल अथवा जति पनि मसँग यतातिर सेन्टेन्स हुन्छ नि त्यो सबै अगाडिको चाहिँ लेटरको चाहिँ हरेक वर्डको अगाडिको लेटर क्यापिटल बनाउन चाहन्छु भने त्यसलाई हामीले यहाँनिरबाट क्यापिटलाइज इच वर्ड गरेर गर्न सक्छौँ। अथवा तपाईँको यहाँनिरबाट टोगेल केस भन्ने चाहिँ यसबाट चाहिँ हरेक लेटरको अगाडिको चाहिँ स्मल बनाउनु पर्यो भने होइन, हरेक वर्डको अगाडिको लेटर अगाडिको टेक्स्ट चाहिँ स्मल बनाउनु पर्दाखेरि तपाईँले यो तलको लास्टको युज गर्न सक्नुहुन्छ। सामान्यतया क्यापिटलाइज इच वर्ड अथवा सेन्टेन्स केस नै युज गर्ने गरिन्छ, अथवा हामीले यसलाई आवश्यकता परे अनुसार युज गर्न सक्छौँ। यो हाम्रो फन्टको बारेमा थियो। अब त्योभन्दा माथितिर अर्को यहाँनिरबाट डबल ए छ। यो डबल ए भनेको ठुलो सानो बनाउने हो, तपाईँहरूलाई यो भनिराख्नु पर्दैन, यो जानिहाल्नुहुन्छ। यतापट्टि फन्ट साइज छ, यसलाई पनि हामीले कतिको साइजमा फन्ट टेक्स्ट लेख्न चाहन्छौँ भन्ने हो। र यतापट्टि हाम्रो यो के छ, टेक्स्टको स्टाइलिसहरू छ। हामीले जुन उदयपुर कटारीलाई चाहिँ विभिन्न फन्टमा विभिन्न स्टाइलमा लेख्न सक्छौँ, त्यो लेख्ने तरिका छ, केही छैन होइन, तपाईँले आफूले पनि मिलाउन सक्नुहुन्छ। र यतातिर यहाँनिरबाट हामीसँग ए लेखेको अप्सन छ, फन्ट कलर। तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने यहाँनिरबाट हामीसँग कुनै पनि टुल्सको नाम थाहा भएन भने चाहिँ यो हामीले यहाँनिरबाट फन्ट कलर भन्ने देख्न सक्नुहुन्छ। यसमा यो साइडमा ड्रप डाउन एरो हुन्छ, यसमा क्लिक गऱ्यो भने चाहिँ यहाँनिरबाट यो टेक्स्टको कलरहरू चेन्ज गर्न मिल्छ होइन, यसरी चेन्ज गर्न मिल्छ। अथवा कुनै पनि टुल्सको नाम थाहा भएन भने माउस लगेर राखिराख्यो भने त्यसमा नाम दिन्छ अनि त्यही नाम अनुसार हामीले काम पनि अगाडि बढाउन सक्छौँ। यो तपाईँलाई फर्मेटिङको कुराहरू सिकाएको हो, त्यही भएर अलिकति भिडियो लामो पनि हुनसक्छ, तर तपाईँलाई काम लाग्ने नै कुराहरू हुन्छन् है, त्यही भएर ध्यान दिनु होला। त्यसपछि गएर यहाँनिरबाट यो म बेसिक कुराहरूमा धेरै टाइम पनि लिन चाहन्न। सेन्टर, राइट, अलाइन, जस्टिफाई हामी कुन टाइपमा हामीले टेक्स्ट राख्न चाहन्छौँ त्यसमा राख्ने भन्ने मात्रै हो। यहाँनिरबाट तपाईँको अर्को भनेको माथितिर जाउँ, यहाँ बुलेटका कुराहरू हामीले एड गर्न मिल्छ। के के कुराहरू हामी यसरी बुलेटमा टाइप होइन एड गर्न मिल्छ। यसरी लेख्दै जाँदाखेरि त्यो बुलेटमा टाइप एड गर्न लेख्न मिल्ने हो। नम्बरिङ बुलेट पनि युज गर्न सक्छौँ हामीले, अथवा यहाँनिरबाट डिफ्रेन्ट टाइपको बुलेटहरू तपाईँले अप्सनमा गएर गर्न सक्नुहुन्छ। यो लाइन स्पेसिङका कुरा मिलाउन सक्छौँ। जस्तो लाइन स्पेसिङ भनेको चाहिँ तपाईँलाई म यहाँनिरबाट देखाउन चाहन्छु। यहाँनिरबाट मैले उदयपुर लेखेँ, कटारी लेखेँ होइन, मरुवा लेखेँ। जस्तो यहाँनिरबाट मसँग तिनवटा टेक्स्ट छ, यसलाई मैले क्यापिटलाइज इच वर्ड गरिदिएँ। उदयपुर यो जुन यो कटारी, उदयपुर, कटारी र मरुवा बिच यो बिचको ग्यापहरू जुन यो बिचको ग्याप छ, यो ग्याप चाहिँ कति मेन्टेन गर्ने भन्ने हो। यो लाइन स्पेसिङ भनेको तपाईँले यो आफूलाई आवश्यक परे अनुसार यहाँबाट त्यसलाई ग्याप मेन्टेन गर्न सक्नुहुन्छ। यो पनि तपाईँले भइहाल्यो, आफैले प्र्याक्टिस गर्दा जानिहाल्नुहुन्छ। यो भनेको चाहिँ बेसिक टुल्सहरू, म यसमा तपाईँलाई धेरै समय लिन चाहिनँ कि। यतापट्टि गएर टेक्स्ट डाइरेक्सन भन्ने छ। यो भनेको चाहिँ अब तपाईँलाई म यो कटारीलाई मात्रै राखेर सिकाउँछु। यहाँनिरबाट मसँग कटारी छ। यो टेक्स्ट डाइरेक्सन भनेको चाहिँ टेक्स्टलाई घुमाउने कि दायाँ बायाँ तलमाथि कसरी गरेर होइन, उकालो ओह्रालो दायाँ बायाँ कसरी हेर्दैछ, होरिजेन्टल छ, यो ठिक छ। यसलाई मैले यहाँनिरबाट रोटेट अल टेक्स्ट 90 डिग्री गरेँ भने यो तरिकाले आउने भयो कि। यसरी हामीले यसलाई चेन्ज गर्न सक्छौँ। तपाईँले आफैले प्र्याक्टिस गरेर हेर्नुभयो भने जानिहाल्नुहुन्छ होइन, यसरी यो स्टाइलमा गर्न सक्छौँ भन्ने हो। अहिले मैले होरिजेन्टल छोडिदिएँ। अनि अलाइन टेक्स्ट टपमा भनेको यो जुन मसँग एउटा बक्सा छ, टपमा राख्न चाहने हो कि मिडलमा राख्न चाहने हो कि त्यसपछि गएर बटममा राख्न चाहने हो, त्यसलाई हामीले आवश्यकता अनुसार म्यानेज गर्न सक्छौँ। र यहाँनिरबाट अर्को भनेको हामीसँग convert to smart point tool छ। म यसमा तपाईँलाई भनेको यो तलको टेक्स्ट पनि यसमै एड गरेर चाहिँ गरेर हेरौँ हामी। ल यसलाई म अलिकति रेड कलर गरिदिन्छु, क्लियर देखिन्छ। जस्तो यहाँनिरबाट कन्भर्ट टु स्मार्ट छ। जस्तो यहाँनिरबाट मसँग अहिले उदयपुर, कटारी, मरुवा भन्ने तीनवटा सेन्टेन्स छ हैन, तीनवटा ठाउँको नाम छ भनेपछि यसलाई यो नर्मल स्टाइलमा भन्दा फरक किसिमको स्टाइलमा हामीले दिन सक्छौँ कि। त्यसको लागि कन्भर्ट स्मार्ट आर्ट भन्ने छ। यो भन्ने हाम्रो इन्सर्टमा अहिले पनि हामीले पढ्नुपर्ने हुन्छ। यहाँनिरबाट स्मार्ट आर्ट भन्ने यहाँनिर पनि छ, देख्न सक्नुहुन्छ। यहाँबाट पनि हामीले गर्न सक्छौँ, अथवा यसलाई चाहिँ यो जुन यो नर्मल टेक्स्ट छ यसलाई चाहिँ कन्भर्ट गरेर यहीँबाट डाइरेक्ट गर्न सक्छौँ। जस्तो मैले यो स्टाइल चुज गरेँ भने जुन मैले लेखेको उदयपुर कटारी चाहिँ देख्न सक्नुहुन्छ, अब यो स्टाइलमा आइसकेको छ कि। यसरी हामीले यसलाई आवश्यक परेअनुसार धेरै डिफ्रेन्ट टाइपको डिजाइनहरू चाहिँ हामीले यहाँनिर पाउन सक्छौँ होइन। धेरै टाइपको डिजाइनहरू हामीले यहाँनिर पाउन सक्छौँ। तपाईँले यहाँनिरबाट कन्भर्ट स्मार्ट पोइन्ट टुलमा गएर धेरै टाइपका डिजाइनहरू यहाँबाट लिन सक्नुहुन्छ। जस्तै मैले यो लिएँ भने यो स्टाइलमा आउने भयो, यसरी गर्न सक्छौँ। अब स्मार्ट आर्टको तपाईँको मैले सकाइदिइहालेँ। यहाँनिरबाट यो चेन्ज कलरमा आयो भने यो डिजाइनमा चाहिँ अब हामीले कुन कुन कलरहरू चाहिँ एप्लाई गर्न चाहन्छौँ होइन, तपाईँलाई यो डिलिट गरेर हेरौँ। स्टाइलमा हामीले यो डिजाइनहरू मिलाउन चाहन्छौँ भन्ने कुरो तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ। सेप फिलबाट तपाईँले कलरहरू फिल गर्न सक्नुहुन्छ, अथवा यहाँनिरबाट सेप स्टाइलबाट तपाईँले गएर पनि चेन्ज गर्न सक्नुहुन्छ, आउटलाइन मिलाउन सक्नुहुन्छ, यहाँ वर्ड स्टाइल मिलाउन सक्नुहुन्छ। तपाईँले कुन स्टाइलले मिलाउने हो भन्ने कुरो तपाईँले मिलाउन सक्नुहुन्छ। जुन यहाँनिरबाट तिनवटा वर्ड लेखिएको छ यो मिलाउन सकिन्छ। यसरी तपाईँले स्मार्ट आर्टको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसको अहिले हामी अन्तिममा अझै डिफ्रेन्ट तरिकाले हेर्नेछौँ। तपाईँले यो पनि प्रयोग गर्न सक्नुभयो होइन। यसलाई ब्याक गरेर यो स्थानमा ल्याएँ। त्यसपछि गएर हाम्रो अर्को भनेको यसको लगभग हामीसँग सकिएको छ। अब यतापट्टि गएर हाम्रो यहाँनिरबाट क्विक स्टाइल भन्ने छ। जस्तो मसँग यो कटारी छ, मैले यो कटारी लेखेको छु होइन। यसलाई चाहिँ अब म कस्तो स्टाइलमा दिन चाहने हो, यो कटारीलाई कुन स्टाइलमा बनाउने हो भन्ने कुरा हामीले यहाँबाट यसरी सेपसहित ड्र गरेर विभिन्न स्टाइलहरू छन्। यहाँ अदर थिम भन्छ क्या, जसलाई कुन स्टाइलमा हो, ग्रेडियन्ट लगाउने कि के लगाउने भन्ने कुरो सबै यहाँ छ। हामीले यसलाई आवश्यक परे अनुसार म्यानेज गर्न सक्छौँ। यति नै हो। यहाँनिरबाट सेप फिल छ, एउटा नर्मल कलर पनि यसरी फिल दिन सक्छौँ। सेप आउटलाइन छ, जुन यो बाहिरको आउटलाइन छ यसलाई हामीले हटाउनदेखि लिएर सबै कुराहरू म्यानेज गर्न सक्छौँ, केही छैन यसमा। अनि इफेक्ट छ होइन, स्याडो इफेक्ट छ। तपाईँले यो तरिकाले यसमा इफेक्टहरू एड गर्न पनि सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, प्रिभ्यू हेर्नु होला, यहाँ साइडमा कटारीको छेउछाउ हेर्नु होला। म यतापट्टि माउस चलाइरहेको छु। यो भनेको चाहिँ तपाईँले आफैले एकचोटि गएर प्र्याक्टिस गर्नुभयो भने चाहिँ बुझ्नुहुनेछ, आफैले त्यो देखिन्छ, प्रत्यक्ष खुद देखिन्छ होइन। यहाँबाट यस्तो हुने रहेछ, त्यसबाट डिजाइनहरू यस्तो यस्तो गर्न मिल्ने रहेछ भन्ने कुराहरू मैले यहाँबाट देखाउँदै मात्रै छु। तपाईँले एकचोटि आफैले प्र्याक्टिस चाहिँ गरेर हेर्नु होला है। तपाईँलाई म त्यही कुरा सजेस्ट गर्न चाहन्छु। यसरी हामीले त्यो इफेक्टहरू पनि एड गर्न सक्छौँ। यसबाट पनि मैले यति नै कुरा भने, म यसलाई कन्ट्रोल जेड गरेर यही स्थानमा आउँछु। अब यहाँनिरबाट हाम्रो लगभग होम सेक्सनमा यति नै कुराहरू रहेका छन्। यो कपी पेस्टका कुराहरू उस्तै भइहाले। यहाँनिरबाट तपाईँलाई एउटा भन्नुपर्ने मैले फर्म्याट पेन्टर भन्ने छ र यहाँनिरबाट यो एउटा हामीसँग क्लियर अल फर्म्याटिङ छ। जस्तो मानौँ यो तपाईँलाई मैले भन्न चाहन्छु, यो पहिला फर्म्याटिङ पेन्टरबाट जाउँ। मैले यहाँनिरबाट ल यो कटारीलाई थोरै स्टाइलिस गर्छु ल। यहाँनिरबाट मैले मानौँ ग्रिन कलर बनाएँ, यसलाई इटालिक पनि गरेँ, अन्डरलाइन पनि गरेँ। मैले यहाँ गएर एउटा फन्ट पनि चेन्ज गरेँ ल हैन, एरियल ब्ल्याक भन्ने फन्ट चेन्ज गरेँ। ठ्याक्कै मलाई यही स्टाइलमा यो उदयपुर पनि लेख्नु पर्यो भने फेरि मैले उदयपुरलाई पनि सिलेक्ट गरेर बोल्ड पनि गर्ने, इटालिक पनि गर्ने, यहाँ गएर फन्ट कलर पनि खोज्ने, फन्ट कलर पनि चेन्ज गर्ने गरिराख्नु पर्दैन कि। हामीले जस्ताको तस्तै जुन जुन स्टाइलहरू राखेको छौँ त्यही त्यही स्टाइलहरू कपी गरेर ल्याउनको लागि चाहिँ यो पेजलाई सिलेक्ट, यो जुन हामीले जुनलाई चाहिँ कपी गर्न चाहन्छौँ, जस्तो मैले कटारी जस्तो छ त्यस्तै उदयपुरमा लेख्न चाहने हो नि, त्यही भएर यो कटारीलाई सिलेक्सन गर्छु, फर्म्याट पेन्टरमा क्लिक गर्छु र यहाँ उदयपुर लाएर सिलेक्सन गरिदियो भने देख्न सक्नुहुन्छ जुन इफेक्टहरू, जुन एडहरू, जुन डिजाइनहरू चाहिँ यो कटारीमा युज भएको थियो सेम डिजाइन यो उदयपुरमा पनि युज भयो। मानौ म यो कटारीलाई पनि दिन चाहन्छु भने फेरि यसलाई सिलेक्सन गरेर हामीले फर्म्याट पेन्टर गरेर तपाईँले यसरी कटारीलाई पनि बनाउन सक्नुहुन्छ। ल मानौ यो मरुवा जस्तै म यो कटारी बनाउन चाहन्छु भने फेरि कटारी मरुवालाई सिलेक्सन गरेर फर्म्याट पेन्टर गऱ्यो भने यो मरुवाको जुन इफेक्ट थियो त्यो कपी भयो। कटारीमा मैले यसरी सिलेक्सन गरिदिएँ भने त्यो अटोमेटिक एड हुन्छ कि, यसरी गर्न सक्छौँ। र तपाईँले यो कटारीमा त इफेक्ट लाउनु भएको छ, तपाईँले कुनै पनि इफेक्ट मन परेन भने तपाईँले फेरि सबै हटाइराख्नु यहाँबाट पर्दैन। यहाँनिरबाट हामीसँग एउटा क्लियर अल फर्मेटिङ भन्ने छ, यसमा क्लिक गर्नुभयो भने नर्मल अवस्थामा यो आइहाल्छ। यसरी हामीले होम सेक्सन म्यानेज गर्न सक्छौँ। त्यस्तै गरी हामी इन्सर्ट सेक्सनमा सकिहाल्छौँ, भिडियो लामो पनि नबनाउँ होइन। तपाईँको म दोस्रो स्लाइडमा गएर इन्सर्ट इन्सर्टलाई सकाइदिइहालेँ। मैले यसलाई ल यहाँनिरबाट देख्न सक्नुहुन्छ इन्सर्टको पहिलो नम्बरमा टेबल छ। यो अब हामी केही गाह्रो छैन, हामीलाई कुनै पनि कुरा टेबलहरूमा एड गर्नु पर्यो भने एड कसरी गर्ने भन्ने कुराहरू हामीले ट्युटोरियल्सको भिडियोमा पनि भनिसकेका छौँ होइन। टेबलहरू यहाँबाट हामीले आवश्यकता अनुसार एड गर्न सक्छौँ। हामीलाई कुनै पनि डिजाइनहरूमा चाहिँ फोटोहरू ल्याउनु पर्यो भने पिक्चरबाट ल्याउन सक्छौँ। हामी पिक्चरमा गएर पिक्चरमा गइसकेपछि हामीले यहाँबाट कुनै पनि फोटोहरू चुज गरेर, जस्तो मैले यो फोटो चुज गरेँ भने इन्सर्ट गरिदिएँ भने मेरो यहाँनिरबाट फोटो आउँछ। यसलाई मैले सानो ठुलो बनाएर आवश्यकता अनुसार राखिदिन सक्छु। अहिले मैले यसलाई डिलिट गरेँ। त्यस्तै गरी अर्को भनेको हाम्रो यहाँनिरबाट क्लिप आर्ट छ। क्लिप आर्ट भनेर हामीले विभिन्न प्रकारका पिक्चरहरू सर्च गरेर ल्याउन सक्छौँ। जस्तो मलाई कम्प्युटर चाहियो, मैले कम्प्युटरको फोटो कम्प्युटर लेखेर गोमा क्लिक गरेँ भने यहाँनिरबाट कम्प्युटरसँग रिलेटेड केही फोटोहरू यहाँ आउँछन्। यसरी अथवा हामीलाई के चाहियो, हाउस चाहियो, फ्लावर चाहियो होइन, एनिमल्स चाहियो अथवा टाइगर चाहियो अथवा के कुरा चाहियो त्यो कुराहरू हामीले यहाँनिरबाट लेखेर यहाँनिरबाट गोमा क्लिक गऱ्यो भने यहाँनिरबाट पिक्चरहरू सो गर्नेछ र यसरी क्लिक गरेर हामीले यहाँ ल्याउन सक्छौँ। मेरो अलिकति नेट आज स्लो नै भएकोले यहाँनिरबाट यो अलिक स्लो भइरहेछ। तपाईँले यहाँ सर्च गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ यहाँ फोटो आएको छ होइन। यसरी आउँछ। हामीले क्लिक गरेर कुन फोटो ल्याउन चाहन्छौँ त्यसलाई हामीले यहाँबाट एड गरेर डाइरेक्ट गुगलको सट्टा हामीले क्लिप आर्टको प्रयोग गरेर पनि ल्याउन सक्छौँ कि त्यो भयो। अब फोटो एल्बमको कुरा हो भने हामीले त्यही अघि जस्तो यहाँबाट फोटो एल्बम जस्तो हामीले पिक्चरबाट ल्याएको थियौँ त्यस्तै गरी हामीले एउटा फोटो यहाँबाट ल्याउन सक्छौँ भन्ने हो है। त्यस्तै गरी यहाँबाट सेप्स रहेको छ, विभिन्न प्रकारका सेप्सहरू छन् हामीसँग। यहाँनिरबाट यो सेप्ससँग रिलेटेड कुराहरू हामीले यहाँबाट एड गर्न सक्छौँ। तपाईँले जति पनि आवश्यकता परे अनुसार सेप्सहरू एड गर्न सक्नुहुन्छ। जस्तो म तपाईँलाई एक दुईवटा यहाँनिरबाट गरेर देखाउँदैछु। म इन्सर्टमा गएँ, सेप्समा गएँ। कस्तो खालको सेप्स हामीलाई आवश्यक पर्छ, कुनै बेला हामीले के के कामहरू गर्दैछौँ त्यसलाई हामीले यस्तो है भनेर देखाउनु पऱ्यो भने यो एरोको प्रयोग हुनसक्छ होइन त। यहाँनिरबाट हामीलाई यो रेक्ट्याङ्गलको आवश्यक पर्न सक्छ, यहाँनिरबाट यो सर्कलको आवश्यक पर्न सक्छ होइन त, यो सर्कलको आवश्यक पर्न सक्छ। भनिसकेपछि विभिन्न अवस्थाको सेप्सहरू विभिन्न ठाउँमा प्रयोग हुने सेप्सहरू छन्। यी सेप्सको प्रयोग गर्ने तरिका पनि तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ। सबै सेप्सको आफैले प्र्याक्टिस गरेर हेर्नुभयो भने विभिन्न सेप्सहरू छन्। अब सेप्स ड्र गरिहाल्यो र यो भित्र लेख्नुपर्ने छ भने चाहिँ राइट क्लिक गरेर यहाँनिरबाट एडिट टेक्स्ट भन्ने छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिरबाट आवश्यकता अनुसार तपाईँले टेक्स्टहरू टाइप गर्न सक्नुहुन्छ। यही कुरा हो, सेप्समा अरू केही छैन। स्मार्ट आर्ट जुन अघि हामीले नै गरिसकेका छौँ, यसमा चाहिँ हाम्रो नर्मल लेख्ने डिजाइनभन्दा फरक किसिमको डिजाइनहरू आउँछ र हामीले यहाँनिरबाट टेक्स्ट मात्रै लेख्न सक्छौँ कि यहाँ देख्न सक्नुहुन्छ धेरैवटा स्टाइल आएको छ। जस्तै मानौँ हाम्रो कम्प्युटरको आधारभूत सिद्धान्त होइन, बेसिक इनपुट आउटपुट भनेर इनपुट, प्रोसेस र आउटपुट भन्ने हामीलाई तिनवटा लेख्नु छ भनिसकेपछि पहिला हाम्रो इनपुट हुन्छ, त्यसपछि प्रोसेसिङ हुन्छ अनि आउटपुट हुन्छ भनेर देखाउनको लागि इनपुट, आउटपुट र प्रोसेसिङ लेख्नुभन्दा हामीले यहाँनिरबाट नर्मली लेख्नुभन्दा यसमा यो स्मार्ट आर्टमा त्यो खालको डिजाइन पाइन्छ जुन एरोवाला हुन्छ, त्योवाला हामीले लेख्यौँ भने डिजाइन हाम्रो झन् राम्रो हुन जान्छ कि जुन भिडियोले भन्न खोजेको अथवा जुन त्यो कुराले भन्न खोजेको, टेक्स्टले भन्न खोजेको कुरा छ त्यो कुरा चाहिँ हाम्रो भिडियोले बताउँछ कि। म तपाईँलाई त्यो गरेर देखाइहालेँ। जस्तो मसँग यो छ, ओके गरिदिएँ मैले। यहाँनिरबाट मलाई यो अरू चाहिँदैन, डिलिट, तिनवटा मात्रै चाहिन्छ, डिलिट गरिदिएँ। अब यहाँ मैले इनपुट, यहाँ इनपुट, प्रोसेस, आउटपुट लेखेँ भने एरोबाट के थाहा हुन्छ त हामीलाई, यो एरो भयो भने प्रोसेस हुँदै आउटपुट हुँदैछ भनेर थाहा हुन्छ। यही डिजाइनलाई हामीले चेन्ज कलरहरू गर्न सक्छौँ, यहाँबाट विभिन्न स्टाइलिसहरू दिन सक्छौँ। तपाईँले आफैले प्रयोग गरेर हेर्नुहोला। यो स्मार्ट आर्टसँग रिलेटेड मैले धेरै पहिला नै यस च्यानलमा भिडियो हालिसकेको छु। तपाईँले त्यो युट्युबको प्लेलिस्टभित्र गएर माइक्रोसफ्ट अफिस वर्डभित्रको प्लेलिस्टमा गएर हेर्नुभयो भने त्यो तपाईँले सजिलै भेटाउन सक्नुहुन्छ। तपाईँलाई योसँग मात्रै नभएर वर्ड, एक्सेल, पावर पोइन्ट, फोटोसपदेखि लगेर कम्प्युटर टिप्स ट्रिकका कुराहरू, मोबाइल टिप्स ट्रिकका कुराहरू, कम्प्युटर थ्योरी, फुल फर्मदेखि लिएर धेरै कुराहरू यस च्यानलमा चाहिँ भिडियो रहेको छ। कृपया त्यो सबै भिडियोहरूलाई हेरेर तपाईँले धेरै कुराको ज्ञान लिन सक्नुहुन्छ भन्न चाहन्छु। त्यस्तै गरी यहाँनिरबाट चार्ट्स भन्ने छ है हामीसँग अर्को अप्सन भनेको कुनै कुनै बेला हामीलाई चार्ट्सहरू चाहियो, हामीले यहाँनिरबाट डाटाहरू प्रेजेन्ट गरेर देखाउँदै जाने क्रममा डाटाहरूलाई हामीले चार्ट्सको माध्यमबाट देखाउनु पर्ने भयो भने चार्ट्समा क्लिक गरेर हामीले यहाँनिरबाट एउटा कुनै पनि डिजाइन पहिला हामीले चुज गर्न सक्छौँ। जस्तै मैले कोलम क्लिक गरेँ अथवा लाइन क्लिक गरेँ। ल मानौँ मैले कोलमको डिजाइन क्लिक गरेँ, ओके गरेँ भने अब यहाँनिरबाट हाम्रो एक्सेल सहित खुल्नेछ कि यहाँ मेरो घुम्दैछ, लेख्न सक्नुहुन्छ। यतापट्टि हाम्रो चार्ट खुल्छ। एक्सेल चाहिँ किन खुल्यो भन्दाखेरि यो चार्ट त भनेको त हाम्रो डाटाको आधारमा बन्ने हो भनिसकेपछि त्यो के को डाटा, कुन डाटाको आधारमा हामीले चार्ट बनाउने भनिसकेपछि एक्सेल यहाँ हाम्रो अटोमेटिक खुल्छ। अब यो एक्सेलमा हामीले बनाएको डाटाको आधारमा चाहिँ यो चार्ट अटोमेटिक बन्छ। जस्तो म तपाईँलाई एउटा चेन्ज गरेर देखाउँछु। यहाँनिरबाट मेरो 5 छ, यहाँ मैले 7 गरेर मैले बाहिर क्लिक गरेँ भने यहाँ पनि चेन्ज हुन्छ, देख्न सक्नुहुन्छ है। मैले यहाँनिरबाट 2 गरेर तपाईँले यहाँ हेर्नु होला, मैले इन्टर गरेर यहाँ हेर्नु त ठ्याक्कै चेन्ज हुन्छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँको यो डाटा अनुसार चाहिँ के हुन्छ, चार्ट्सहरू पनि हाम्रो यहाँ अटोमेटिक बन्ने हुन्छ। यसरी तपाईँले डाटा अनुसार केही गर्नु पर्दैन, चार्ट्समा क्लिक गर्ने बित्तिकै अटोमेटिक हाम्रो एक्सेल फाइल खोल्नेछ, त्यो भइहाल्यो। यसरी तपाईँले यो काम पनि गर्न सक्नुहुन्छ। अब यहाँनिरबाट तपाईँको हाइपरलिङ्क भन्ने छ, यो एक्सन भन्ने खास चाहिँ युज गर्न पर्दैन हामीले। हाइपरलिङ्क भन्ने चाहिँ थोरै जानिराखौँ। तपाईँलाई यो हाइपरलिङ्कसँग सम्बन्धित पनि मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँले त्यही भिडियो हेरेर तपाईँले सिक्न सक्नुहुन्छ। मैले तपाईँलाई यो भिडियोमा त्यो कुरा जानकारी गराइनँ। त्यसपछि गएर यहाँ टेक्स्ट बक्स छ है, टेक्स्ट बक्सबाट चाहिँ हामीले एउटा नर्मल्ली जस्तो मसँग एउटा ब्ल्याङ्क पेज छ, ब्ल्याङ्क पेज ल्यायो भने अब यहाँनिरबाट मैले त्यत्तिकै यसरी टाइप गर्ने बित्तिकै टाइप त हुँदैन भनिसकेपछि अब टाइप गर्नको लागि अथवा कुनै पनि ठाउँमा हामीले बक्सहरू यसरी टेक्स्ट के गर्न सक्छौँ, टाइप गर्न सक्छौँ होइन त। यसरी टेक्स्ट बक्स आवश्यक परेको खण्डमा टेक्स्ट बक्स युज गर्न सक्छौँ। तपाईँले हेडर फुटरको यो पावर पोइन्टमा खासै युज गरेर राख्नु पर्दैन। तपाईँले हेडर फुटर भनेको त्यो पनि भिडियो पाउन सक्नुहुन्छ। तपाईँको हेडर भनेको माथि हेडको कुराहरू लेख्दाखेरि र फुटर भन्दा कुनै पनि एउटा पेजको त्यो मुनिपट्टि लेख्दाखेरि, जस्तै हामीले बुकहरू पढ्दाखेरि अथवा बुकहरूमा देख्न सक्छौँ। जस्तै हामीले 10को किताब पढ्छौँ भने सामाजिक शिक्षा कक्षा 10 भनेर हरेक पेजको मुनिपट्टि लेखेको हुन्छ नि, हो त्यसरी तपाईँको त्यो मुनिपट्टि लेख्नु पर्दाखेरि फुटरको प्रयोग गरिन्छ होइन। एउटा पेजमा लेखेपछि हाम्रो सबै पेजमा अटोमेटिक बस्छ, हो त्यो खालको हुन्छ। यसको पनि तपाईँलाई छुट्टै भिडियो चाहियो भने तल कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले कमेन्ट गर्नुभयो भने म तपाईँहरूलाई यसको बारेमा छुट्टै अर्को नयाँ भिडियो नै लिएर आउनेछु। वर्ड आर्टका कुराहरूलाई हेरौँ। हाम्रो आजको अन्तिम टुल्स नै हो। तपाईँलाई बाँकी रहेको टुल्सहरू मैले बाँकी फेरि अरू अरू भिडियोमा कभर गर्नेछु। आजको भिडियो निकै लामो भइसकेको छ है। यहाँनिरबाट तपाईँलाई म फेरि यही अवस्थामा आएँ, यो कटारी छ मसँग। यहाँ वर्ड आर्टबाट चाहिँ हामीले वर्ड आर्ट तपाईँले यही टेक्स्टलाई विभिन्न स्टाइलमा चाहिँ के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ भन्ने हो। यति नै हो, केही पनि छैन। यहाँनिरबाट यहाँ प्रिभ्यू देखाउँछ, देख्न सक्नुहुन्छ। यसरी स्टाइलमा हामीले इफेक्टहरू एड गरेर नर्मली त आफूले पनि बनाउन सक्छौँ, होइन भने यो वर्ड आर्टबाट डाइरेक्टली कुनै पनि डिजाइन हामीले यहाँबाट लिएर कामहरू गर्न सक्छौँ। यतापट्टि यसमा फिल गर्ने कुराहरू त छँदैछ, हामीले जुन अघि नै भनिसकेका छौँ, बताइसकेका छौँ होइन। यसरी तपाईँले पावर पोइन्टमा रहेको यो इन्सर्ट र होम र इन्सर्टभित्र रहेको विभिन्न टुल्सहरूको युज गरेर तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो स्लाइडलाई राम्रो तरिकाले बनाउन सक्नुहुन्छ। र योभन्दा अझै राम्रो तरिकाले जुन हामीले नर्मल्ली कुराहरू बनाएको छौँ यसलाई अझै क्लियरिफाई गर्ने अथवा तपाईँले यसलाई अझै अट्र्याक्टिभ बनाउने, हेर्दैमा आँख लाग्दो बनाउने खालको चाहिँ हामी डिजाइन र एनिमेसनको प्रयोग गरेर बनाउन सक्छौँ। त्यो भिडियो चाहिँ म तपाईँलाई आउँदा फेरि अर्को नेक्स्ट डेको भिडियोमा लिएर आउनेछु। आजको भिडियोमा चाहिँ मैले होम र इन्सर्टको कुराहरू बताएँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो मन पर्यो र भिडियोबाट केही न केही नयाँ कुरा सिक्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरू जस्तै कम्प्युटर सिक्न चाहने व्यक्ति अथवा आफू कुनै कम्प्युटर इन्स्टिट्युटको ग्रुपहरूमा आबद्ध हुनुहुन्छ भने त्यस ग्रुपमा यो भिडियो सेयर गरिदिनु होला भन्ने अनुरोधका साथ आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्रिवान।